नमस्कार, यो हो न्यूज 24 टेलिभिजन।
प्राइम टाइम न्यूजमा स्वागत छ।
संविधान कार्यान्वयनको चरणमा छ। संविधानलाई लिएर नेपाली जनता धेरै लडे, धेरै सहे पनि। वर्तमान संविधानलाई लिएर पनि असन्तुष्टिका आवाजहरु नउठेका होइनन्। सकेसम्म सबैलाई समेटेको र भ्याएसम्म सबैलाई सम्बोधन गरेको मानिएको नेपालको संविधानलाई विश्व समुदायले पनि प्रशंसा नै गरेको पाइन्छ। तर
देशभित्र उठेका गुनासोको सम्बोधनका लागि पनि संविधान लचिलो बनाइएकोले संशोधनका ठाउँहरू पनि राखिएका छन्। कुनै पनि मुलुकका संविधान असंशोधनीय हुन्नन पनि। संविधान सबैको हुन सक्दा त्यसको अपनत्व पनि आफ्नै हुन्छ। यसैलाई मध्यनजर गरी धेरै विशेषता बोकेको नेपालको संविधानमाथि बहस जारी छ।
प्राइम टाइम न्यूजमा अब हेडलाइन्स। पछाडि पारिएका समुदायको राज्यका हरेक निकायमा समान प्रतिनिधित्व भएको राष्ट्रपतिको भनाई। समृद्ध नेपालका लागि संविधान पूर्ण कार्यान्वयन आवश्यक।
भदौ 1 बाट कार्यान्वयनमा आउने 5 नयाँ कानूनमा सामाजिक सांस्कृतिक विकृति नियन्त्रणमा कडा सजायको व्यवस्था। कानून कार्यान्वयनमा भने विवाद यथावत।
बिमस्टेक शिखर सम्मेलनको तयारी स्वरूप सदस्य राष्ट्रका पदाधिकारी सहितको बैठक सम्पन्न। बिमस्टेकको प्रभावकारिता सहित काठमाडौँ घोषणा पत्रका बारेमा छलफल।
के के एलिमेन्टहरू रहन्छन् त्यसको बेसिक एउटा चाहिँ गाइडलाइन्स को बारेमा हामीले मोटामोटी
प्रदेश नम्बर 1 को सरकारले गरेको प्रतिबद्धता पूरा हुन सकेन। साउन महिनाभित्र प्रदेशको नामकरण गर्ने विषयले प्रदेश सभामा प्रवेश पाउन सकेन।
अब टुङ्ग्याउने चाहिँ हामी साउन भन्ने हो अहिलेसम्मको प्रयास गर्दैछौँ। सक्छौँ होला, भएन भने भदौ 1-2 गते लाग्ला।
प्रधानमन्त्रीद्वारा परनिर्भरता घटाउन उत्पादन बढाउन उद्योग व्यवसायसँग आग्रह। निर्यातको तुलनामा आयात बढ्दा बेलैया नाकाको व्यापार घाटा मात्र 2 खर्ब नाघ्यो।
उत्पादन भएको चाहिँ चिजबिजहरू, कृषिजन्य उत्पादनहरू सहज रूपमा निकासी हुन नसकेको।
र ठेकेदार कम्पनीले निर्माण सकियो भन्दै गलत रिपोर्ट बुझाएपछि मुगुका माग्री गाउँका बासिन्दा अध्यारोमै रकम नै नृत्यपछि च्याप्ने गाड जलविद्युत आयोजना बन्यो अलपत्र।
भनी नभएको अनि सामने साइडमा पुर्याउनु पनि नपुर्याएको, हिनामिना गरेको।
हामी निरन्तर न्युजमा छौँ। बहुपक्षीय प्राविधिक तथा आर्थिक सहयोगका लागि बंगालको खाडीको प्रयास बिमस्टेकको शिखर सम्मेलनको आधारभूत विषयमा छलफल भएको छ। बिमस्टेकका सदस्य राष्ट्रका पदाधिकारीहरू बीच भएको एक दिवसीय बैठकमा काठमाडौँमा हुन लागेको शिखर सम्मेलनपछि काठमाडौँ घोषणा पत्रका विषयमा पनि छलफल भएको छ। छलफल प्राथमिकताका विषय केन्द्रित रहेका छन्। बिमस्टेकलाई प्रभावकारी र क्षेत्रीय विकासको अवधारणालाई प्राथमिकतामा राख्नुपर्नेमा सदस्य राष्ट्रका पदाधिकारीहरूले जोड दिएको परराष्ट्र सचिव शंकरदास बैरागीले जानकारी गराउनुभयो। उहाँले भूपरिवेष्टित राष्ट्रको कनेक्टिभिटीलाई समेत जोड दिएको जानकारी गराउनु भएको छ। विद्युतीय प्रसारण लाइन विस्तार, सडक सञ्जाल लगायतका विषयमा समेत सदस्य राष्ट्रका पदाधिकारी बीच छलफल भएको थियो।
हामीले जारी गर्छौँ समिटको अन्तमा। त्यसमा रहने एलिमेन्टहरू के के एलिमेन्टहरू रहन्छन् त्यसको बेसिक एउटा चाहिँ गाइडलाइन्स को बारेमा हामीले मोटामोटी छलफल गरेका छौँ र त्यो टेक्स्टलाई अब हामी रिफाइन गर्छौँ डेक्लेरेसनलाई। होस्ट कन्ट्रीको नाताले नेपालले ड्राफ्ट डेक्लेरेसनको टेक्स्ट सेयर गर्नुपर्ने हुन्छ।
बैठकमा बिमस्टेकको आमदानी तथा खर्च, सचिवालयको प्रभावकारी सञ्चालन लगायतका विषयमा समेत छलफल भएको थियो। यस्तै बैठकमा नेपाल भारत प्रबुद्ध समूह जस्तै प्रबुद्ध समूह EPG गठन र यसका क्षेत्राधिकारका विषयमा समेत चर्चा गरिएको सचिव बैरागीले जानकारी दिनुभयो।
दोस्रो, बिमस्टेकलाई एउटा प्रभावकारी, परिणाममुखी र इफेक्टिभ अर्गनाइजेसनको रूपमा कसरी अगाडि लान सकिन्छ भन्ने विषयमा महत्त्वपूर्ण छलफल भएको छ। त्यसमा जुन सहयोगका विभिन्न क्षेत्रहरू छन् ती सहयोगका क्षेत्रहरूलाई रिभ्यू गरेर कोर एरियामा बढी फोकस गर्दै टान्जिबल रिजल्ट आउने गरी सहयोगलाई अगाडि बढाउनुपर्छ भन्ने किसिमको सहमति भएको छ।
भदौ 14 र 15 गते काठमाडौँमा हुने बिमस्टेकको चौथो शिखर सम्मेलनको अन्य तयारीमा सरकार जुटेको छ। बिमस्टेक शिखर सम्मेलनको तयारी स्वरूप बसेको बैठकमा बिमस्टेकका महासचिव सहित सदस्य राष्ट्रको विदेश मन्त्रालयका सचिवहरू पनि सहभागी थिए।
यता आसन्न बिमस्टेक शिखर सम्मेलनको तयारीका क्रममा आयोजक राष्ट्रको हैसियतले काठमाडौँमा गतिविधिहरू पनि बढ्न थालेका छन्। बहुपक्षीय प्रविधि तथा आर्थिक साझेदारीका लागि बंगालको खाडीको प्रयास बिमस्टेकको चौथो शिखर सम्मेलनका लागि भदौ 14 र 15 गते काठमाडौँले अतिथिहरूको स्वागत गर्दैछ। बिमस्टेकको बढ्दो गतिविधि र सक्रियतासँगै सार्क भने यतिखेर ओझेलमा पर्दै गएको छ। एक रिपोर्ट।
बिमस्टेक सम्मेलनको तयारीका लागि शनिबार काठमाडौँमा 7वटा राष्ट्रका परराष्ट्र विदेश सचिवहरूको बैठक बसेको हो। यो बैठकले बिमस्टेक शिखर बैठक हुने स्थान, समय, परराष्ट्र मन्त्री स्तरीय बैठकका लागि एजेन्डा, मूल बैठकको एजेन्डाको प्रारम्भिक खाका, बैठकमा सहभागी हुने सदस्य राष्ट्रका प्रमुखहरूलाई दिइने रिट्रिटको स्थान लगायत अन्य व्यवस्थापकीय निर्णय गरेको छ। सन् 2014मा म्यानमारमा भएको तेस्रो शिखर सम्मेलनले नेपाललाई अध्यक्षमा मनोनयन गरी चौथो शिखर सम्मेलन आयोजनाको जिम्मेवारी दिएको थियो। सम्मेलनमा सहभागी हुन बिमस्टेकका सदस्य मुलुकका राष्ट्र वा सरकार प्रमुख, परराष्ट्र मन्त्री र सचिव प्रतिनिधिहरू नेपाल आउँदैछन्। 7 सदस्य रहेको बिमस्टेकको सम्मेलनमा सहभागी हुन भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी, बंगलादेशकी प्रधानमन्त्री शेख हसिना, भुटानका प्रधानमन्त्री छिरिङ तोग्बे, म्यानमारकी राज्य परिषद प्रमुख आङसान सुची, थाइल्याण्डका प्रधानमन्त्री प्रत्युत चान ओचा नेपाल आउँदैछन्। सम्मेलन तयारीका लागि प्रधानमन्त्री केपी शर्मा ओलीको संयोजकत्वमा आयोजक समिति गठन भएको छ। सम्मेलनमा भाग लिनका लागि भदौ 11 गतेदेखि विदेशी पाहुनाहरू काठमाडौँ आउन सुरु हुने बताइएको छ। सम्मेलन पूर्व भदौ 12 गते उच्च अधिकारी स्तरीय बैठक तथा 13 गते परराष्ट्र मन्त्री स्तरीय बैठक बस्नेछ। परराष्ट्र मन्त्री स्तरीय बैठकले सम्मेलनका एजेन्डाहरूलाई अन्तिम रूप दिनेछ। तर यसबीचमा बिमस्टेकको चर्चा चलिरहँदा पाकिस्तानको इस्लामाबादमा हुने भनिएको 19औं सार्क शिखर सम्मेलन अफगानिस्तान, बंगलादेश, भारत र भुटानले भाग नलिने भएपछि स्थगित भएको थियो। यो सँगै उक्त शिखर सम्मेलन अनिश्चित बनेको लामो समय भएको छ। तर यस सम्बन्धमा अध्यक्ष राष्ट्र नेपालले भने अहिलेसम्म कुनै प्रतिक्रिया दिएको छैन, अझ भनौं पहल कदमी लिन सकेको छैन। 4 वर्ष अघि काठमाडौँमा आयोजित सार्कको 18औं शिखर सम्मेलनबाट 19औं सम्मेलन नोभेम्बर 15-16मा इस्लामाबादमा गर्ने तय भएको थियो। तर पछिल्लो समय भारत र पाकिस्तान बीचको तनावका कारण स्थगित सम्मेलनको कुनै अत्तो पत्तो छैन। भारत र पाकिस्तान बीचको बढ्दो तनाव र अशान्तिका कारण सार्कको भविष्यमाथि नै प्रश्न चिन्ह खडा भएको छ। तर अध्यक्ष राष्ट्रको हैसियतले सार्क मुलुकहरूको बैठक बोलाउनको लागि नेपालले पहल गर्न जरुरी देखिन्छ। न्यूज 24 का लागि टिभी जर्नलिस्ट मधुकर लुइटेलको रिपोर्ट।
चिकित्सक गोविन्द केसीले चिकित्सा शिक्षा विधेयक तोडमोड हुन सक्ने आशंका व्यक्त गर्नुभएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीसँग प्रधानमन्त्री निवास बालुवाटारमा भएको भेटवार्तापछि केसीले विधेयकमा तोडमोड गर्न सक्ने आशंका व्यक्त गर्नुभयो। सञ्चारकर्मीसँग कुराकानी गर्दै केसीले विधेयक कसरी आउँछ त्यो हेर्न भने बाँकी रहेको बताउनु भएको छ। यस्तै उहाँले आफूले अझै पनि आशा राखेको भए पनि प्रधानमन्त्री ओलीसँगको छलफल भने अपेक्षाकृत हुन नसकेको बताउनुभयो। उहाँले आफूसँग भएका 9 बुँदे सहमति अक्षरशः पालना हुनुपर्नेमा सरकारको ध्यानाकर्षण पनि गराउनुभयो।
मैले चाहिँ उहाँले जुन दिनुभएको छ के अरे उहाँले गर्छु म भनेर भन्नु सङ्केत मात्रै हो त्यो, मैले बुझेअनुसार चाहिँ। तैपनि म अहिले अझै पनि आशा के गर्छु भनेदेखि उहाँहरूले गर्नुहुन्छ।
आफूले राखेका माग चिकित्सा क्षेत्र सुधारको भएको भन्दै सरकारले सहमति कार्यान्वयन नगरे पुनः अनसनमा बस्ने चेतावनी दिनुभयो। केसी 15 आमरण अनसनपछि सरकारले 9 बुँदे सहमति गरेको थियो।
हामी निरन्तर न्युजमा छौँ। नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष पुष्पकमल दाहालले अर्थमन्त्री परिवर्तन गर्ने सोच अहिले नै बनाइ नसकेको प्रश्न पार्नु भएको छ। अर्थमन्त्रीका बारेमा टीका टिप्पणी भए पनि परिवर्तन नै गर्ने विषयमा बहस नभएको उहाँको भनाइ छ। शनिबार गृह जिल्ला चितवनमा आयोजित पत्रकार सम्मेलनमा अध्यक्ष दाहालले जनताका गुनासा, चिन्ता र चासोका विषयमा सरकार जानकार रहेको र त्यसको समीक्षा गर्न पार्टी र सरकार तयार भएको बताउनुभयो। करका कारण जनतामा छाएको चिन्तामा सरकार गम्भीर रहेको भन्दै त्यसमा समीक्षा हुने पनि अध्यक्ष दाहालले बताउनुभयो। करका कारणले संघीयता धरापमा पर्यो भनेर दाहालले बोल्यो भनी गरिएको प्रचारमा सत्यता नभएको पनि उहाँले प्रश्न पार्नुभयो। कतिपय ऐन कानून नबन्दा प्रदेश सरकारले राम्रोसँग काम गर्न नसकेको अध्यक्ष दाहालको भनाइ छ।
अध्यक्ष दाहालले विप्लव नेतृत्वको नेकपाले राजनीतिक भन्दा पनि आतंक मचाउने हिसाबले गतिविधि गरिरहेको आरोप पनि लगाउनुभयो। उहाँले आफ्नो आसन्न भारत र चीन भ्रमण देशको विकास र समृद्धिका लागि उचित प्रकारको वातावरण र सम्बन्ध बनाउनमा केन्द्रित हुने बताउनुभयो। साउन महिनाभित्र एक नम्बर प्रदेशको नामाकरण र राजधानीको विषय टुङ्गो लगाउने भनिए तापनि आजसम्म यो विषयले प्रदेश सभामा प्रवेश समेत पाउन सकेको छैन। एक नम्बर प्रदेशमा 107 भाषा बोलिने भएकाले प्रदेश 1 को नाम राख्नलाई विभिन्न समूह र राजनीतिक दलहरूले आफ्नै राय प्रस्तुत गरिरहेका भए पनि सरकारले यस विषयमा कुनै चासो देखाएको छैन। एक नम्बर प्रदेशको नामाकरण सगरमाथा प्रदेश, कोशी प्रदेश, विराट प्रदेश, किराँत प्रदेश, लिम्बुवान प्रदेश के राख्नेमा अन्यल रहेको छ। प्रदेशका सांसद र राजनीतिक दलका प्रतिनिधिहरूले जातीयताका आधारमा नामाकरण गर्नुपर्ने धारणा राखेका छन्। एक नम्बर प्रदेशका सरकारका प्रवक्ता एवं आन्तरिक मामिला तथा कानून मन्त्री हिक्मत कार्कीले दलहरूसँग छलफल गरेर चाँडै प्रदेशको नामाकरण टुङ्ग्याइने बताउनुभयो।
अब टुङ्ग्याउने चाहिँ हामी साउनभरिमा भन्ने हो, अहिलेसम्मको प्रयास गर्दैछौँ। सक्छौँ होला, भएन भने भदौ 1-2 गते लाग्ला, के बिग्रियो।
मन्त्री कार्कीले प्रदेश 1मा विभिन्न भाषिक र सांस्कृतिक बाहुल्यता भएकाले सबैको उपस्थितिमा सर्वसम्मत निर्णयबाट नामाकरण गरिने जानकारी पनि दिनुभएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले उत्पादनमा केन्द्रित हुन उद्योगी व्यवसायीलाई आग्रह गर्नुभएको छ। नेपाल उद्योग वाणिज्य महासंघ अध्यक्ष भवानी राणा नेतृत्वको टोलीसँग प्रधानमन्त्री ओलीले आयातभन्दा निर्यातमा ध्यान पुर्याउन आग्रह गर्नुभएको हो। आज बिहान प्रधानमन्त्री निवास बालुवाटारमा भएको व्यवसायीसँगको भेटमा प्रधानमन्त्री ओलीले देशलाई समृद्ध बनाउने एक मात्रै उपाय आफ्ना उत्पादनको बिक्री नै रहेको भन्दै उत्पादनमा लाग्न आग्रह गर्नुभएको हो। देशभित्रका उद्योग धन्दादेखि कृषिसम्म आधुनिकीकरण र विश्व बजारमा आफ्ना उत्पादन पुर्याउन सके मात्रै देशले फड्को मार्न सक्ने प्रधानमन्त्रीको भनाइ छ। उहाँले व्यवसायीहरूलाई व्यवसाय सञ्चालनमा आवश्यक पर्ने वस्तु आयातमा सरकारले सहयोग गर्ने बताउनुभयो।
देशलाई औद्योगिकरण र आधुनिकीकरणमा लान चाहन्छौँ। कृषि लगायतका तमाम क्षेत्रहरूलाई आधुनिकीकरणमा लान चाहन्छौँ र त्यहाँ पनि फेरि औद्योगिकरण, मसिनीकरण त्यहाँ पनि आवश्यक छ र मिसिन्छ। आधुनिकीकरण हरेक क्षेत्रमा, चाहे आइटीको सेक्टर होस्, चाहे उद्योगको सेक्टर होस्, चाहे अरू सेक्टरहरूमा कुनै पनि सेक्टरमा, पशुपालनमा पनि आधुनिकीकरण चाहिन्छ, नयाँपन चाहिन्छ, नयाँ प्रविधि राख्नुपर्छ।
प्रधानमन्त्रीले अघिल्लो सरकारले वार्षिक कुल आम्दानी सरकारको योजनामा नै नपर्ने खालका आयोजनामा खर्चनुपर्ने अवस्था सृजना गरेको बताउनुभयो। निर्यातको तुलनामा आयात बढ्दै जाँदा भारत तथा तेस्रो मुलुकसँगको व्यापार घाटा बढ्दै गएको छ। भैरहवाको बेलहिया नाका हुँदै भारत तथा तेस्रो मुलुकसँग हुने व्यापार घाटा करिब 99% देखिएको छ। एक रिपोर्ट।
पछिल्लो समयमा निर्यातको तुलनामा आयात बढ्दै गएको छ। विभिन्न सीमावर्ती नाकाहरूको तथ्याङ्क हेर्ने हो भने निर्यात निकै कम रहेको छ भने आयात बढेको देखिएको छ। रूपन्देहीको बेलहिया नाकाबाट आर्थिक वर्ष 2074-75मा मात्रै 2 खर्ब 20 अर्ब 53 करोड रुपैयाँ बराबरको व्यापार घाटा भएको छ। यो निर्यातको तुलनामा 98.43%ले बढी हो। मुलुक आयातमुखी हुँदा रूपन्देहीको बेलहिया नाकाबाट भारत तथा तेस्रो मुलुकसँग हुने व्यापार घाटा प्रत्येक वर्ष आकाशिँदै गएको छ। यो नाकाबाट आयातको तुलनामा निर्यात झण्डै शून्यकै अवस्थामा रहेको देखिएको छ। भन्सारको तथ्याङ्क अनुसार यो नाकाबाट 2 खर्ब 24 अर्ब 3 करोडको सामान आयात हुँदा निर्यात भने 3 अर्ब 50 करोडको मात्रै भएको भन्सार नाका सूचना अधिकारी कलिराम पौडेलको भनाइ छ। अघिल्लो आर्थिक वर्ष 2073-74मा यो नाकाबाट 1 खर्ब 98 अर्ब 80 करोड बराबरको व्यापार घाटा भएको थियो। विलासिताका सामान, मोटरसाइकल तथा कारको आयात बढ्दै जानु, दक्ष जनशक्ति विदेश पलायन हुनु, रेमिट्यान्स परिचालन गर्न नसक्नु मुख्य कारण रहेका छन्। यस्तै खेतीयोग्य जमिन बाँझो हुनु, वस्तुगत विविधतामा सन्तुलन नहुनु, निकासीजन्य वस्तुहरू न्यून उत्पादन तथा निकासी सहजता नहुनु व्यापार घाटाको प्रमुख कारण बनेको छ।
हाम्रा पाखा जमिनहरू क्रमशः बाँझो रहन गए, हाम्रा खेतबारीहरू बाँझो रहन गए र निकासी पैठारीकै सामानमै चाहिँ हामी निर्भर भएको अवस्था लिएको कारणले पनि त्यो हुनसक्छ र हाम्रो वस्तुगत विविधता, निकासीमा वस्तुगत विविधता हुन नसक्नु पनि अर्को कारण हुनसक्छ र हामी कहाँबाट निकासी हुने चिजमा इन्डियातर्फ बेला बखत देखिने प्रशोधन सम्बन्धी समस्या, क्वारेन्टाइनका समस्याका कारणले पनि निकासी भएको उत्पादन भएको चाहिँ चिजबिजहरू, कृषिजन्य उत्पादनहरू सहज रूपमा निकासी हुन नसकेको कारणले पनि यो अवस्था चाहिँ देखिएको अवस्था छ।
गत आर्थिक वर्षमा बेलहिया नाकाबाट मोटरसाइकल, कार, औद्योगिक कच्चा पदार्थ, cement, clinker, MS blade, diesel petrol, tile, truck, mini truck, खाद्यान्न लगायत 400 बढी प्रकारका सामानहरू आयात भएका छन्। तर नेपालबाट भारततर्फ बोरा, रद्दी, कागज, जडीबुटी, काँच, डन्डी र ट्युब, चोकर, खोटो रेजिन, अदुवा, सुठो तथा रेसाको कपडा मात्रै निकासी भएको छ। आयात निर्यातको खाडल वर्षेनी बढ्दै जाँदा भविष्यमा मुलुकको पुरै अर्थतन्त्र नै आयातमुखी हुने सम्भावना बढ्दै गएको छ। न्यूज 24 टेलिभिजनका लागि रूपन्देहीबाट टिभी जर्नलिस्ट सरिना मरासिनीको रिपोर्ट।
हामीसँग न्युजहरू अझै बाँकी छन्, अहिलेलाई ब्रेक।
हामी निरन्तर न्युजमा छौँ। संविधान पूर्ण कार्यान्वयनले मुलुकको समृद्धि र विकासको सपना साकार हुने सरोकारवालाहरूले बताएका छन्। संविधान जारी भएको 3 वर्ष पुग्ने लाग्दा पनि संविधान पूर्ण कार्यान्वयनको बहस सुरु भएको छ। काठमाडौँमा आज आयोजित एक कार्यक्रममा राष्ट्रपति विद्यादेवी भण्डारीले पछाडि पारिएका वर्गका लागि संविधानले राज्यका हरेक निकायमा समानुपातिक सहभागिता प्रत्याभूत गरेको बताउनुभयो। उहाँले संविधानका कार्यान्वयनसँगै चुनौती पनि रहेको भन्दै त्यसबारे अध्ययन हुन जरुरी रहेको उल्लेख गर्नुभएको छ। राष्ट्रपति भण्डारीले समृद्ध नेपाल, सुखी नेपालीको सपना संविधानले दिएका अधिकारहरूले पूरा गर्ने बताउनुभयो।
नेपाल बनाउने र सुखी नेपाली हुने जनआकांक्षा साकार पार्न सबै तहका निर्वाचित संस्थाहरू दृढता साथ अगाडि बढेका छन् भन्ने मलाई विश्वास छ। संविधानका प्रावधानहरूले यो प्रक्रियालाई बल प्रदान गरेका छन्।
कार्यक्रममा तत्कालीन संविधान सभाका अध्यक्ष एवं नेकपा संसदीय दलका उपनेता सुभाष नेम्वाङले संविधानका हरेक धारा संशोधन गर्न सकिने भएकोले आवश्यकताको सिद्धान्त अवलम्बन गर्न सकिने पनि बताउनुभयो। उहाँले जनताको चाहना पूरा गर्न संविधान सहज भएको उल्लेख गर्नुभएको छ। नेपाली कंग्रेसका नेता रामशरण महतले संघीय संरचना कार्यान्वयनमा चुनौती रहेको पनि बताउनुभयो। उहाँले संघीयता कार्यान्वयनमा आर्थिक पाटो चुनौती भएको तर्फ गहन छलफल आवश्यक रहेको तर्क पनि राख्नु भएको थियो। अब मेन न्युज। भदौ 1 गतेबाट 5वटा ऐन कार्यान्वयनमा आउँदैछ। मुलुकी ऐन 2020लाई प्रतिस्थापन गर्न बनेको मुलुकी अपराध संहिता ऐन लगायतका 5वटा नयाँ कानूनले सामाजिक सांस्कृतिक विकृतिलाई नियन्त्रण गर्न कडा सजायको व्यवस्था पनि गरेको छ। गोपनीयताको सन्दर्भमा पनि ऐन कडा देखिएको छ। एक रिपोर्ट। भदौ 1 मा लागू हुने 5 ऐन। 1. मुलुकी देवानी संहिता ऐन। 2. मुलुकी देवानी कार्यविधि संहिता ऐन। 3. मुलुकी अपराध संहिता ऐन। 4. मुलुकी फौजदारी कार्यविधि संहिता ऐन। 5. फौजदारी कसुर सजाय निर्धारण तथा कार्यान्वयन ऐन। ऐन कार्यान्वयन पहिले नै विवाद देखिएको छ। समयानुकूल बनाइएका यी ऐन कानूनमा केही दोहोरो अर्थ लाग्ने खालका रहेको आलोचना पनि नभएका होइनन्। मुलुकी देवानी संहिता र मुलुकी अपराध संहितामा केही दोहोरो अर्थ लाग्ने बुँदा रहेको जानकारहरू बताउँछन्। यता सरकारले बाझिएका हकसम्मको ऐन संशोधनको तयारी पनि थालेको छ। मुलुकी अपराध संहिताको भाग 3 को परिच्छेद 1 ले गोपनीयता विरुद्धका कसुरको व्यवस्था गरेको छ। दफा 293 ले अर्काको कुरा सुन्न वा ध्वनि अङ्कन गर्न नहुने व्यवस्था गरेको छ। यदि त्यस्तो पाइएमा 2 वर्ष कैद वा 20,000 रुपैयाँ वा दुवै सजाय हुने व्यवस्था गरेको छ। दफा 294 ले गोप्य कुरा प्रकट गर्न नहुने व्यवस्था गरेको छ। यदि गोप्य कुरा प्रकट भए 1 वर्ष कैद वा 10,000 रुपैयाँ जरिवाना हुनेछ। अनुमति बिना कुनै व्यक्तिको तस्बिर खिच्न वा तस्बिरको स्वरूप बिगार्न नहुने दफा 295 मा उल्लेख गरिएको छ। यदि यस्तो पाइएमा 2 वर्षसम्म कैद वा 20,000 सम्म जरिवाना हुनेछ। दफा 296 मा अनुमति बिना एकको तस्बिर अरूलाई दिन वा बिक्री गर्न नहुने, 297 मा चिठी खोल्न वा टेलिफोनमा गरेको कुरा सुन्न नहुने, 298 मा विद्युतीय माध्यमद्वारा गोपनीयता भङ्ग गर्न नहुने, 299 मा छल कपटपूर्ण टेलिफोन वा सन्देश प्रवाह गर्न नहुने व्यवस्था रहेको छ। परिच्छेद 2 ले गाली बेइज्जती सम्बन्धी कसुरको व्यवस्था गरेको छ। यसले अर्को व्यक्तिलाई गाली बेइज्जती गर्न नपाइने व्यवस्था रहेको छ। दफा 305 गाली गर्न नहुने, 306 ले बेइज्जती गर्न नहुने र दफा 307 ले बेइज्जती गरेमा हुने सजाय व्यवस्था गरेको छ। मुलुकी देवानी संहिता ऐनको परिच्छेद 3 को दफा 21 ले गोपनीयताको अधिकार अतिक्रमण भएको मानिने व्यवस्था गरेको छ। सम्बन्धित व्यक्तिको मन्जुरी नलिई कुनै व्यक्तिको वासस्थानमा प्रवेश गरेमा, कसैको चिठी पत्र खोलेमा वा त्यसको प्रयोग गरेमा, टेलिफोन वा अन्य प्रविधिको माध्यमबाट भएको कुराकानी, बोली, ध्वनिको टेप वा रेकर्ड गरेमा वा सुनेमा पनि कानूनी कारवाही हुनेछ। जानकारहरू समाजमा बढ्दो उच्छृङ्खललाई घटाउन मुलुकी अपराध र देवानी संहिता कार्यान्वयनको आवश्यकता ठान्छन्।
समाजका त्यतिखेरका मान्यताहरूका आधारमा बनेको कानुनलाई अहिले नयाँ मान्यताका आधारमा यो मुलुकी ऐनलाई प्रतिस्थापन गर्ने गरी अपराध संहिता, देवानी संहिता तिनीहरूको कार्यविधि र चाहिँ दण्ड सजायको कार्यविधि बनेको छ। त्यसकारण यो एउटा राम्रो काम हो। यसमा भएका कतिपय प्रावधानहरू कतिपय संविधानसँग बाजेका रहेछन् भने, नमिलेका रहेछन् भने समय क्रममा तिनीहरूलाई संशोधन गर्न सकिन्छ।
तर कतिपय कानूनविदहरू यी कानून कार्यान्वयनले विकृतिमाथिको प्रहारलाई समेत अंकुश लगाउन सक्नेतर्फ सचेत बन्नुपर्ने बताउँछन्।
भ्रष्टाचारलाई त जति हामीले नङ्ग्याउनु पर्ने काम गर्नुपर्छ, त्यसलाई बाँध्ने काम गर्नु हुँदैन। यो चाहिँ यसलाई चाहिँ वास्तवमा फुकाउनै पर्छ। यो त्यो किसिमको मैले पनि त्यहाँ अलिकति प्रावधान छ भनेर मैले पनि यसो हेरेँ यसलाई। तर मलाई लाग्छ तपाईँ हाम्रो सहयोग, तपाईँ हामीले यो कुरालाई उठाइदिँदाखेरि सरकारले यसलाई चाहिँ संशोधन गर्छ।
यी दफाहरूमा उल्लेख भएका ऐन कार्यान्वयनमा सरकारी अधिकार प्राप्त अधिकारीलाई बाधा नपर्ने उल्लेख गरिएको छ। स्मृति, 1910मा जङ्गबहादुर राणाले बनाएको ऐनलाई पूर्ण रूपमा प्रतिस्थापित भएर आएको छ ऐन, जुन चाहिँ संशोधन पुराना ऐनहरू संशोधन मात्रै हुन्थे, अब भने पूर्ण रूपमा प्रतिस्थापित भएका छन्। जुन समाजमा भएका अराजकताहरूलाई सम्बोधन गर्ने खालका कडा किसिमका ऐनहरू आएका छन्, तर यद्यपि जुन भ्रष्टाचार जस्ता कुराहरूमा प्रश्न उठाउन नमिल्ने, व्यक्तिगत कुराहरूमा प्रश्न उठाउन नमिल्ने भन्ने ऐनहरू पनि आएका छन्, जुन चाहिँ अलिकति अङ्कुश लगाउने खालका ऐन पनि मान्न सकिन्छ।
एकदमै यहाँनिर आम सर्वसाधारण र हाम्रो चासो यति मात्रै हो कि अहिलेसम्म बनेका संशोधित जति पनि ऐन कानुनहरू छन् ती ऐन कानुनहरूले 100% रूपमा कारबाही गर्न नसकेको अवस्थामा चाहिँ दण्डहीनता मौलाउँदै जान्छ। यसबाट कानुन संशोधन भएर आएपछि बनेका कानुन 100% लागू होस् र कारबाही होस्, हामी यति मात्र भन्न चाहन्छौँ। अब बाँकी समाचार। गाउँकै खोलाबाट जलविद्युत उत्पादन हुन्छ भन्दा फुरुङ बनेका मुगुको माग्री गाउँका स्थानीयहरू यति बेला खिन्न छन्। कारण 17 वर्षअघि निर्माण सुरु भएको 25 किलोवाट क्षमताको च्याप्नेघाट लघु जलविद्युत आयोजना अहिलेसम्म पनि बन्न सकेको छैन। ठेकेदार कम्पनीले आयोजना निर्माण सकियो भन्दै गलत रिपोर्ट पेश गरेर रकम नै सिधाइदिएपछि विद्युतको आशमा बसेका उनीहरू थप चिन्तित भएका छन्। एक रिपोर्ट।
मुगुस्थित माग्री गाउँका स्थानीयहरू उज्यालोको पर्खाइमा बसेको पनि 17 वर्ष पूरा भइसकेको छ। जिल्लाको माग्री गाउँसँगै आसपासका बस्तीहरूमा विद्युत सेवा पुर्याउने उद्देश्यले 2058 सालमा च्याप्नेगाड लघु जलविद्युत आयोजना निर्माण गर्ने भनिए पनि हालसम्म काम हुन सकेको छैन। जडित क्षमता 25 किलोवाट रहेको च्याप्नेगाड लघु जलविद्युत आयोजनाको 17 वर्षको अवधिमा 10% मात्रै प्रगति भएको छ।
पहिले तयार हुन्छ भने पोलहरू पनि काठ काटे, त्यो पोलहरू पनि कुही खान कहाँ मैदान भयो, दाउरा बाली कि कहाँ पोल कहाँ गयो कहाँ गयो। यो अहिले बत्ती बाल्छौँ भनेर यो कर्णालीमा 3-4 पटक काटे साङ्गो हाले, हाल्दै अनि बर्खा पानीले बगिहाल्छन्, बत्ती बल्दैन।
17 वर्षदेखि विद्युतको आशमा बसेका माग्री र मह गाउँका स्थानीयहरू कहिले जलविद्युत आयोजना बन्छ र उज्यालोमा बस्न पाइएला भनेर बाटो हेरिरहेका छन्। तर आयोजना निर्माणको ठेक्का पाएको राधा कन्स्ट्रक्सनले आयोजना निर्माण सम्पन्न भई गाउँमा झिलिमिली बत्ती बलिसकेको रिपोर्ट तत्कालीन जिल्ला विकास समितिमा बुझाइसकेको छ। उक्त रिपोर्ट जीविस अन्तर्गतको दुर्गम विकास क्षेत्रले पास गरिसकेको छ। जिल्लाको समग्र विकासको जिम्मा लिएको जीविसका कर्मचारीहरू कार्यस्थलमै नपुगी ठेकेदारको गलत रिपोर्टलाई पास गर्नु ठेकेदार र कर्मचारी बीच मिलोमतो भएको प्रश्न देखिएको छ।
एउटा कम्पनी ठेक्का दिएको थियो राधा कन्स्ट्रक्सन भन्नेलाई, त्यसले चाहिँ त्यो समयमा सामान पनि ढुवान आफूले सम्झौता गरेको एग्रिमेन्ट गरेको अनुसार सामान ढुवानी पनि नभएको अनि सामान सबै साइडमा पुर्याउनु पनि नपुर्याएको, हिनामिना गरेको र त्यसको विरुद्धमा अनि अख्तियारमा मुद्दा पनि परेर त्यो कम्पनीमा मुद्दा पनि हारेको र अहिले त्यो कम्पनी कोल्याप्स भएर त्यसको प्रोपराइटर पनि नेपालमा नभएको भन्ने सुनिन आएको छ।
समयमा आयोजना सकिए नसकिएको अध्ययन गर्ने जिम्मा जीविससँग भए पनि उल्टै जीविसले आयोजना स्थलमै नपुगी ठेकेदारको रिपोर्ट पास गरिदिएको छ। आयोजना बन्ने भएपछि दाताले बाँड्दै आएको सोलर लिनबाट पनि स्थानीयहरू वञ्चित भएका छन्। उनीहरू भन्छन्, सरकार हामी कहिलेसम्म अँध्यारोमा बस्ने? न्यूज 24 टेलिभिजनका लागि मुगुबाट टिभी जर्नलिस्ट दानबहादुर बुढाको रिपोर्ट।
अब 24 वेदर। अब प्राइम टाइम न्यूज सक्नु अघि अहिलेसम्मका हेडलाइन्स पुनः एकपटक। पछाडि पारिएका समुदायको राज्यका हरेक निकायमा समान प्रतिनिधित्व भएको राष्ट्रपतिको भनाई। समृद्ध नेपालका लागि संविधान पूर्ण कार्यान्वयन आवश्यक।
भदौ 1बाट कार्यान्वयनमा आउने 5 नयाँ कानूनमा सामाजिक सांस्कृतिक विकृति नियन्त्रणमा कडा सजायको व्यवस्था। कानून कार्यान्वयनमा भने विवाद यथावतै।
बिमस्टेक शिखर सम्मेलनको तयारी स्वरूप सदस्य राष्ट्रका पदाधिकारी सहितको बैठक सम्पन्न। बिमस्टेकको प्रभावकारिता सहित काठमाडौँ घोषणापत्रका बारेमा छलफल।
के के पोइन्टहरू आउँछ त्यसको बेसिक एउटा चाहिँ गाइडलाइन्स को बारेमा हामीले मोटामोटी।
प्रदेश नम्बर 1 को सरकारले गरेको प्रतिबद्धता पूरा हुन सकेन। साउन महिनाभित्र प्रदेशको नामाकरण गर्ने विषयले प्रदेशसभामा प्रवेश पाउन सकेन।
अब टुङ्ग्याउने चाहिँ हामी साउन भुरिया भन्ने हो, अहिलेसम्मको प्रयास गर्दैछौँ। सक्छौँ होला, भएन भने भदौ 1-2 गते लाग्ला के।
प्रधानमन्त्रीद्वारा परनिर्भरता घटाउन उत्पादन बढाउन उद्योगी व्यवसायीसँग आग्रह। निर्यातको तुलनामा आयात बढ्दा बेलहिया नाकाको व्यापार घाटा मात्र 2 खर्ब नाघ्यो।
उत्पादन भएको चाहिँ चिजबिजहरू, कृषिजन्य उत्पादनहरू सहज रूपमा निकासी हुन नसकेको।
र ठेकेदार कम्पनीले निर्माण सकियो भन्दै गलत रिपोर्ट बुझाएपछि मुगुका माग्री गाउँका बासिन्दा अँध्यारोमै। रकम नै रित्तिएपछि च्याप्नेगाड जलविद्युत आयोजना बन्यो अलपत्र।
सामान ढुवानी पनि नभएको अनि सामान साइडमा पुर्याउनु पनि नपुर्याएको, हिनामिना गरेको।
प्राइम टाइम न्यूज अहिलेलाई यति नै। यसपछि कार्यक्रम सीधा कुरा जनतासँग हेर्न सक्नुहुनेछ। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला।
साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुन्छ। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।
नमस्ते।